के झगडा गर्न आएको हो र हामी? शान्तिपूर्ण
खुला गरिदिएको छ। केही बदमासी होस् यहाँ चाहिँ हुलदङ्गा होस् भनिकन यो सरकारले चाहिराखेको छ। यस्ता नालायक सरकारलाई त चाँडो से चाँडो फ्याँक्नुपर्छ। त्यसको लागि तपाईँहरूले चौथो अङ्गले पनि साथ दिनुपर्छ। यस्ता ज्यानमाराहरू चाहिँदैन। आज अदालतबाट आफ्ताब आलम निर्दोष करार भयो होइन र? अब रमेश लेखकमाथि जुन आरोप छ
होइन, त्यसो होइन। हामीले यही लेन, हामीले बिहान कोअर्डिनेसनमै एसएससीसँग हामी यो लेन हामीलाई खाली गरिदिनु भनेको थियौँ। हामी यताबाट आयो। त्यो दारी लामो भएको साथी, लामो दारीवाला साथीलाई समाउ समाउ, उहाँले के त्यो साथीलाई समाउ त उपेन्द्र, ऊ त्यो दारीवाला साथीलाई समाउ त को सकेसम्म असुविधा नहोस् भन्ने कुरा हो। स्वाभाविक रूपले जाम त भइ नै हाल्छ, तर सकेसम्म नगरौँ भन्ने कुरा हो।
यो क्षेत्रमा सवारी आवागमनमा अवरोध नपुर्याउँ भन्न खोज्नु भएको हो र?
हो, त्यही त, सकेसम्म अवरोध नपुग, अवरोध त पुगि नै हाल्छ यत्रो ठुलो जुलुस प्रदर्शन भएपछि, तर यसलाई जति सके सहज बनाऊ जनजीवनलाई भन्ने चाहिँ नै प्रयत्न।
अपराधीहरू संरक्षण गर्ने पछाडि आऊ। यो राष्ट्र तिमीहरूको होइन,
सबैजना यहाँ अब संयमित हुनुहोस्।
यो राष्ट्र प्रहरीको होइन, यो देश प्रहरीको होइन। यो देश त तिमीहरूको दिदीबहिनी दाजुभाइ आमा बुवाहरू हुँदैनन्। अलिकति पछाडि सर्यो कार्यक्रम गर्छु भन्दा
माटोलाई माया गर्छौँ, झगडा गर्दैनौँ। त्यसैले तपाईँहरू भुल नगर्नुहोस्। माटोलाई माया गरेर राष्ट्रलाई माया गर्ने हामी योद्धा हो। त्यसैले तपाईँहरूले ढुक्क हुनुहोस्। हाम्रो आस्थाका बन्दी तुरुन्तै रिहा गरिदियो भने यो पनि हामी छोड्न तयार छौँ। यदि साँच्चीकै राज्य छ भने हाम्रो आस्थाको बन्दीलाई तुरुन्तै रिहा गर र साई युवा शक्ति नेपालको अध्यक्ष पशुपति खड्कालाई तुरुन्तै रिहा गर्न म माग गर्दछु। यदि होइन भने भोलि यो जे पनि हुनसक्छ। यो याद राख्नुहोस् नेपाल सरकारले र हाम्रो साथीहरूले छोड्दैन। अब याद राख, छोड्दैन। याद राख, याद राख, मैले भनेको छु, याद राख अब तिमीहरूको अब अहिले छैन, म ग्यारेन्टी दिन्छु तिमीहरूको हरेकको घर घर फुकेर बाँच्न तयार छु। त्यसैले अझै पनि संयम भएर हाम्रो आस्थाको बन्दीलाई तुरुन्तै रिहा गर। कुनै कुनै झुटा आरोप नलगाई, झुटा नलगाई तपाईँहरू यही यो गणतन्त्र होइन, लुटतन्त्र हो। यो गणतन्त्र होइन, यो गणतन्त्र सिद्धिसक्यो। हिजो गणतन्त्र दिवसको दिन राजतन्त्रमय भएको तपाईँहरूलाई अवगतै छ, मैले भन्नु पर्दैन। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र, गणतन्त्र, गणतन्त्र। केपी ओली, शेरबहादुर देउपा, भक्त नेता, भ्रष्टाचारी सरकार।
सिंहदरबारतर्फ प्रवेश गरिसकेको छ र देखिराख्नु भएको छ प्रहरीहरू दौडिएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ भने आन्दोलन अनियन्त्रित हुने हो कि भन्ने यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यहाँ चाहिँ हेर्नुहोस्, आन्दोलनकारीले प्रहरीलाई धकेलेर अगाडि बढेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। देखिराख्नु भएको छ यति बेला माइतीघरको परिक्रमा गरिसकेको छ आन्दोलनले र सेना पनि देखेका छौँ है हामीले। प्रहरीको यो नेपाल प्रहरीको दमकल पनि यहाँ आएको छ। त्यो सँगसँगै प्रहरीहरू हाई अलर्टमा राखिएको छ। अवस्था नियन्त्रणमै छ र हेर्नु प्रहरीहरूले एकदम संयमता अपनाएको छ। प्रहरीले संयमता अपनाएको छ भने यताप्रति सरकारी वकिल कार्यालय सँगसँगै सिंहदरबार छेउमा पुगेको छ। राजावादीको आन्दोलन यति बेला सिंहदरबार छेउमा पुगेको यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँको अवस्था निकै निकै नै तनावपूर्ण छ, घम्सा घम्सीपूर्ण अवस्था देखाइरहेको यो दृश्य। यताबाट प्रहरी टोली आएको छ, यताबाट प्रहरीको बल थपिएको अवस्था छ भने सिंहदरबार यहीँ हो र सिंहदरबारको गेटैमा पुगेको छ राजावादीको आन्दोलन र सिंहदरबारको गेटैमा राजावादीको आन्दोलन पुगिसकेपछिको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र नेपाल प्रहरीले एकदम संयमता अपनाएको छ, सशस्त्र प्रहरीले संयमता अपनाएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यताबाट नेपाल प्रहरीको टोली बिस्तारै आएको अवस्था छ। र यति बेला यो देखाइरहेको दृश्य हो, सिंहदरबारको गेटैमा पुगेको छ राजावादीहरूको आन्दोलन। सुरक्षाकर्मीहरू यसरी बाटो परिचालन गरिएको छ भने यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। र यहाँबाट सिंहदरबारतर्फ जाने रुट बन्द गरिएको छ। राजावादीहरू माइतीघर घेरा हालेर अगाडि बढेको छ। फेरि बानेश्वरतर्फै अगाडि बढेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
ए उता उता चाहिँ गाडीवालालाई हेरिदिनुहोस् है, त्यहाँ साथीहरूले गाडीलाई चाहिँ सुविधा गरिदिनुहोस् है।
अहिले तपाईँले यहाँको मात्रै आइराखेको छ।
नगरौँ, प्रहरीले मिलाउँछ। लक्ष्मीजी, हामीले केही कुरा नगरौँ, बाटो मात्रै सजिलो बनाइदिउँ, उहाँहरूलाई आफै प्रहरीले भन्नुहुन्छ, उहाँहरूले आफै मिलाउनुहुन्छ।
ट्राफिक खुल्ला गरिदिएको छ। केही बदमासी होस्, यहाँ चाहिँ हुलदङ्गा होस् भनिकन यो सरकारले चाहिराखेको छ। यस्ता नालायक सरकारलाई त चाँडो से चाँडो फ्याँक्नुपर्छ। त्यसको लागि तपाईँहरूले चौथो अङ्गले पनि साथ दिनुपर्छ। यस्ता ज्यानमाराहरू चाहिँदैन। आज अदालतबाट आफ्ताब आलम निर्दोष करार भयो होइन र? अब रमेश लेखकमाथि जुन आरोप छ त्यसको ठाउँमा आफ्ताब आलमलाई गृहमन्त्री बनाइदियोस् न।
यो अरू के अरे नेताहरू कहाँ छन्? नवराज सुवेदी, हरिबहादुर कहाँ हुनुहुन्छ?
के भन्न चाहनुहुन्छ?
त्यसप्रति दुःख व्यक्त गर्ने, दया व्यक्त गर्ने सिवाय भन्नुपर्ने केही कुरा छैन। हिजो एक प्रकारले जनमत सङ्ग्रह जस्तो भयो। गणतन्त्रको पक्षमा प्रधानमन्त्रीले नै आह्वान गर्नुभयो प्रदर्शनका लागि। गणतन्त्रको पक्षमा कुन प्रकारको उपस्थिति थियो र गणतन्त्रको विरुद्धमा कुन प्रकारको उपस्थिति भयो, हिजोको त्यो प्रदर्शनले नै प्रमाणित गरिसकेको छ र आज पनि निरन्तर रूपमा देखिएको छ। त्यस कारणले यो नियन्त्रण गर्छु, कब्जा गर्छु, निस्तेज पार्छु भन्ने जस्तो शब्द सर्वसत्तावादी सोच हो र स्टालिनको आत्मा बोलेको हो। म अहिले पनि प्रधानमन्त्रीलाई र मुख्य गरी अहिलेको सरकारको नेतृत्व गर्ने मुख्य राजनीतिक दलहरूलाई के आग्रह गर्न चाहन्छु भने देशलाई थप द्वन्द्वमा जान नदिनको लागि सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्नको लागि तुरुन्त वार्ता प्रारम्भ होस् र एउटा सहमतिमा मुलुकलाई निकास पुगोस् भन्ने आग्रह गर्न चाहन्छु।
सक्नुहुन्छ राष्ट्रिय झन्डा सहित सडकमा राजा सहित हिजो आफ्नो धरनाका लागि।
झन्डा बेगरको डन्डाहरू यहाँ कलेक्सन भइरहेछ। साथीहरू, तपाईँले झन्डा बोकिसकेपछि माथि राख्नुहोस्, झन्डा माथि राखेर नारा लाउँदै अगाडि बढ्नुहोस्। पानीको बोतलहरूलाई जहाँ पाँदै नफाल्नु होला। हामी माइतीघर गएर मात्रै स्टप गर्छौँ है, माइतीघर जाउँ, माइतीघर। ड्राइभर अलिकति अगाडि आएको जाने होइन, माइतीघर जाने होइन हामी। जुलुस आयो, ल ठिक छ, ठिक छ। साथीहरू स्टप है, स्टप है, स्टप है। साथीहरू रोक्यौँ है, रोक्यौँ है, रोक्यौँ है, रोक्यौँ है। स्टप है, स्टप, स्टप, स्टप। पक्नु, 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 एकछिन पक्नुहोस्। यो जुलुस उताबाट आएको जुलुस पनि आउँदैछ। खोइ त अध्यक्ष, खोइ त, पक्नुहोस्, पक्नुहोस् न, पक्नु, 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 पक्नु।